हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पार गर्दै हामी देशको कायापलट गर्ने सङ्कल्पमा अगाडि बढिराखेका छौँ।
मन्त्रीज्यू, एउटा प्रश्न गरौँ न एउटा है, ल एउटा प्रश्न गरौँ।
प्रश्न एउटा लास्ट भन्नुहोस्।
अहिले तपाईँले भने जस्तो देशमा खुसियाली छायो भन्ने कुरा गर्नुभयो, तर जनतामा चाहिँ एउटा ठुलो प्रश्न पैदा भएको छ होइन। गिरिबन्धु नाम जोडेका मान्छेहरू प्रधानमन्त्री छन्, शरणार्थी नाम जोडेका मान्छेहरू परराष्ट्र मन्त्री छन्, बालुवाटार काण्डको जग्गा प्रकरणका मान्छेहरू तपाईँको चाहिँ अर्थमन्त्री छन् होइन, पटकीहरू मन्त्री छन्, 20 पटकसम्म मन्त्री केही उपलब्धि नगरेर भएकाहरू मन्त्री छन्, टेरामिक्स काण्डका मान्छेहरू पनि मन्त्री छन्, स्काउटसँग जोडेका मान्छे मन्त्री छन्। यिनीहरूलाई तपाईँहरूको सरकारले कारवाही गर्छ गर्दैन सबभन्दा पहिला?
एकदम कारवाही गर्छ। जति फाइल खोल्ने पहिला चर्चा जुन चल्थ्यो र फाइल खुल्दैन थियो, हामी यो सरकारले भ्रष्टाचारीलाई छोड्दैन र ती सबै फाइलहरूको छानबिन थिएन। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनेको छ र अब यो देश अगाडि बढ्छ। हामी यो देशलाई अगाडि बढाउँछौँ, यही हुन्छ।
यो महिलाहरूको प्रतिनिधित्व भएन भन्ने छ नि यो सरकारमा।
यो सरकारमा दुईजना महिला हुनुहुन्छ,
दुईजना महिला 33% महिला पुग्छ, दुईजना महिलाले गर्दा
त्यो अझ पनि हामी ठाउँ राखिया छौँ, त्यो आउने दिनमा पुरा गर्छौँ।
दलितको त कोटै छैन नि त मन्त्रीज्यू।
एकजना दलित पनि हुनुहुन्न अहिले मन्त्रीमा।
अब राष्ट्रिय सहमतिको सरकार हो, एकल सरकार होइन। राष्ट्रिय सहमतिको सरकार भएको हुनाले सारा चिज मिलाउनु छ र यो टिम एक वर्षको लागि हो। यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अर्को टिम जान्छ, त्यसमा दलित पनि आउँछन् र महिलाको सङ्ख्या पनि बढ्छ।
राष्ट्रिय सरकारले त झन् प्रिभेन्ट गर्नुपर्ने हो र होइन?
अब राष्ट्रिय सहमतिको सरकारमा सबै दललाई मिलाउनु पर्ने बाध्यता पनि छ।
त्यो पनि एमाले कङ्ग्रेस तिन चारवटा दल मिलेर राष्ट्रिय सहमति पनि भन्न नमिल्ला कि यसलाई?
अब राष्ट्रिय सहमति कसलाई भन्ने, हामी 206 पुगिसकेका छौँ, 275मा 206 पुगिसकेका छौँ।
विश्वासको मत दिन बाँकी नै छ त्यो भन्दाखेरि।
अरू पार्टीका साथीहरूसँग कुरो हुँदैछ, एक दुई दिनमा उहाँहरू पनि यो सरकारमा सम्मिलित हुनुहुनेछ।
राष्ट्रिय सहमतिले
मन्त्रीज्यू, तपाईँहरूको चाहिँ यो समानुपातिक समावेशी कोटा हटाउने भन्ने कुरा जो तपाईँहरूको गुप्त भनिएको सात बुँदेमा लेखिएको भन्ने छ होइन, त्यसकै उपस्थ होइन तपाईँहरूले चाहिँ दलितहरूलाई, जनजातिहरूलाई, महिलाहरूलाई चाहिँ कोटा नदिएको
हामीले समावेशी समानुपातिका हटाउन भनेका छैनौँ, तिनका व्यवस्थापन हामी राष्ट्रिय सभामा गरौँ, हामीले यो भनेका छौँ।
थन्काउने काम गर्ने त्यसो भए?
थन्काउने होइन, राष्ट्रिय सभा पनि त पार्लियामेन्ट हो नि।
संहिताको विषयमा एकदम तर्क आवाज उठिरहेको छ, संहिता फाल्नुपर्छ, यो संहिता काम छैन, संहिताले जनतालाई केही पनि दिएन, नेताहरूलाई मात्रै कुर्सीको मात्रै लाभ दियो भन्ने एउटा कुरा सर्वत्र बजारमा चर्चा छ।
सङ्घीयतालाई व्यवस्थित बनाउनु पर्छ। फाल्ने कुरो हामी गरेकै छैनौँ, फाल्ने कुरो कदापि सोच्न पनि सक्दैन, तर सङ्घीयतालाई व्यवस्थित बनाउनु पर्छ र त्यहाँ समानुपातिक प्रतिनिधित्व जुन छ त्यो अलि बढी भयो, त्यसलाई हामी व्यवस्थापन गर्ने कुरो गरेका छौँ।
कसरी अगाडि बढ्नु छ अब यो संहिता व्यवस्थित गर्न? होइन, Nepali काङ्ग्रेसले योभन्दा पहिलो गठबन्धनलाई चाहिँ सहकारी बन्धु भनेर नाम दिएको थियो, त्यो तपाईँहरू गठबन्धनलाई चाहिँ के भुटानी बन्धु भनेर नाम दिन मिल्छ कि मिल्दैन?
Thank you so much.
अब नाम तपाईँहरू जे पनि दिन सक्नुहुन्छ, तर त्यस्ता कुराहरूको हामी यो सरकारले छानबिन
छानबिन गर्नुहुन्छ भनेपछि चुप्नुहुन्न तपाईँहरू।
गर्छौँ।
जसको छानबिन गर्नुपर्ने उहाँहरू मन्त्री हुन्छ, तपाईँहरू कसो छानबिन गर्नुहुन्छ?
अनि तपाईँहरू हेर्नु भएको छैन, यो देशका उप प्रधानमन्त्रीहरू पनि झ्यालखानामा छन्, आइजी डिआइजीहरू झ्यालखानामा छन्। पदमा जाँदैमा कोही सुरक्षित हुन्छ र अपराध गरेको छ भने त्यो त सजाय पाउँछ।
प्रमुख प्रतिपक्षी दलहरूले कि त्यही बेचन झाको बेचनले गर्दा सरकार रातारात ढल्यो भन्ने एउटा आरोप छ नि तपाईँहरूलाई फेरि।
अनि बेचन झा एउटा पक्राउ पर्दैमा सरकार ढल्यो भने त्योभन्दा पहिला हाम्रै देशका उप प्रधानमन्त्री रहिसक्नुभएका टोपबहादुर रायमाझी पक्राउ पर्दा सरकार किन ढलेन? बेचन झाको कुरो, बेचन झालाई प्रहरीले अनुसन्धान गर्दैछ, अदालतले आफ्नो प्रक्रियामा राखेकै छ, त्यो यथार्थ होइन। अब रवि लामिछानेजीको एउटा स्टन्ट मात्रै थियो। के गर्नुभयो रवि लामिछानेजीले? म यो गर्छु त्यो गर्छु, देशमा यसरी शासन चलाउँछु, के गर्नुभयो? उहाँहरूको 4 महिनाको रविजीको कार्यकालको तपाईँ पत्रकार साथीहरू समीक्षा गर्नुहोस्, उहाँले के चाहिँ गरिदिनु भएको छ यो देश?
मन्त्रीज्यू, तपाईँहरूको 47 सालदेखि अहिलेसम्मको तपाईँहरूले गर्न नसकेको कामहरू
तपाईँसँग 1 2 3 के के छ तपाईँसँग अबको 4 महिनाभित्र गर्ने कामहरू?
हामी त्यो 1 2 3 अहिले भन्दैनौँ, हामी धेरै बोल्दा पनि बोल्दैनौँ।
रवि लामिछानेले
हामी काम गरेर हेराउने हो।
कामको लिस्ट त तयार पार्नुमा होला नि त उनी मन्त्री भइसकेपछि।
हामी त आज दोस्रो दिन पनि नभनौँ, 1.5 दिन भयो, ऋषिजी मन्त्रालयबाट हाइजेक गरेर मलाई ल्याइदिनु भयो।
Thank you. Thank you so much.
ल धन्यवाद।
Thank you sir. Thank you sir.
हस् मन्त्रीजी, धन्यवाद।
Thank you so much. मन्त्रीले हेर्नुहोस् है, राम्रो बोल्नुभयो, उहाँ एकदम असल मान्छे हो, राम्रो मान्छे हो। तपाईँहरू
आदरणीय साथीहरू, उपस्थित पत्रकार मित्रहरू, आज यो देश ठुलै सङ्कटमा थियो। यो देशको सङ्कट आर्थिक अवस्थादेखि लिएर थुप्रै यावत समस्याका बीचमा देश समस्याग्रस्त थियो। यसै बीच नेकपा एमाले र नेपाली काङ्ग्रेसले एउटा सम्झौता गर्यो कि हामी यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाऊँ, किनभने यो देशलाई निकास दिनु थियो। देशका विकासका जुन गतिहरू अवरुद्ध भएका थिए त्यो गतिलाई अगाडि बढाउनु थियो। त्यस अनुरूप नेकपा एमाले र नेपाली काङ्ग्रेसका आदरणीय अध्यक्ष र सभापतिज्यूहरू मिलेर एउटा सोच बनाएर यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाउनु भएछ र ती सरकारका हामी मन्त्री भएका छौँ। पत्रकार साथीहरू, हाम्रा देशमा अहिले पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ र उनको नेतृत्वमा यो देशले जुन विकासको गति लिया थियो, विगतमा 38 महिना उनको सरकारमा यो देशले हेरिसकेको छ। त्यसकारण अब हामी पनि सम्माननीय प्रधानमन्त्रीज्यूका सहयोगीका रूपमा क्याबिनेटमा छौँ र हाम्रो मूलभूत एउटै उद्देश्य हो, यो देशको विकास लगायत आर्थिक मन्दी लगायत हरेक सेक्टरमा यो देशको कायापलट कसरी हुन्छ त्यो हिसाबले हामी काम गर्न हिजोबाट आफ्ना मन्त्रालयका कामहरू सुचारू गरिसकेका छौँ। यो देशले खोजेको पनि यही थियो। हुन त 79को चुनावमा कुनै पार्टीलाई स्पष्ट बहुमत थिएन, एक्लै सरकार बनाउने कसैको
एउटा काम गर्ने मान्छेलाई राम्रो समर्थन गर्नुपर्छ। भ्रष्टाचार अन्त्य र सुशासन हाम्रो पनि एजेन्डा, मन्त्रीको पनि एजेन्डा हो देशमा।
हामीलाई पनि सहयोग गर्नुहोस्।
त्यसैले साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
दाइ तपाईँलाई पनि hello hello, तपाईँलाई पनि प्रश्न एउटा दाइ।
Thank you so much, bye.
नमस्कार।
एउटा प्रश्न,
तपाईँ एउटा दाइ, तपाईँ एउटा पत्रकार भएको हैसियतले, एउटा युवा पनि भएको हैसियतले यो
पत्रकार धमला पत्रकारसँग भाग्ने मान्छे नै होइन नि।
यो अनि होइन।
सरकारले चाहिँ तपाईँको चाहिँ जनताको जुन मनोविज्ञान छ, संविधानलाई स्थायित्व गर्ने, समृद्धि गर्ने, विकास गर्ने भन्ने जनताले लम्बो समय कुरा छ।
होइन, तपाईँहरू सबलाई थाहा छ, म रेडियोमा बोल्छु, टेलिभिजनमा बोल्छु, होइन, भरे बेलुका बोलौँला। तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु साथीहरू, म तपाईँहरूको मित्र हुँ, म तपाईँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउन चाहन्छु। म पत्रकारको समस्यालाई समाधान गर्नको लागि पहल गर्छु। म आज सोसल मिडियालाई व्यवस्थित बनाउनुपर्छ, सोसल मिडियाको प्रभावकारिता यो देशमा छ भन्ने पक्ष उभिएको मान्छे हुँ। त्यसैले तपाईँहरूले भन्नुभयो अहिले सरकारको मूल्याङ्कन मलाई गर्न लाउनुहोस्, तर मेरो भनाइ के छ भने हामीले अब सरकारबाट डेलिभरी खोजेका छौँ, अब भाषण होइन एक्सन खोजेका छौँ। मैले बारम्बार भनेको छु। र अबको प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू उहाँको सबैले यो देशमा केही गरेर देखाउनुपर्छ। अब बोलेर होइन, विकास आजको जनताको चाहना। आज बाढी पहिरो पीडितको राहत, उद्धार, पुनर्वास आजको आवश्यकता। आज सडकमा जनताहरू पालमुनि बसिरहेछन्, त्यतातिर राज्यको ध्यान जानुपर्छ। मेरो त गृहमन्त्री रमेश लेखकलाई आग्रह छ, जानुहोस् त्यहाँ, हेर्नुहोस्, निरीक्षण गर्नुहोस् र ती जनताहरूलाई न्याय दिनुहोस्। आज कतिपयको सब फेला परेको छैन, बस अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैन। अब हामी जनताको लागि काम गरौँ। एकपटक पत्रकार हामी सधैँ जनताको पक्षमा छौँ। व्यवस्था अवस्था हामीले जतिसुकै बहस गरे पनि जनता र देश हाम्रो एजेन्डा हो। अब हामीले देशको विकास र समृद्धिमा एउटा अभियान सुरु गरौँ। तपाईँहरूको अभियानमा ऋषि धमला जहिले पनि तपाईँलाई साथ दिनेछ। Thank you so much, नमस्ते, बाई बाई।
एउटा क्वेसन,
पूर्व गृहमन्त्री रवि लामिछाने पुग्नु भएको छ त्यहाँ।
रवि लामिछाने गृहमन्त्रीको पदबाट।
तपाईहरूको बीचमा कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
भइसक्यो।